साफ अन्डर 15 च्याम्पियनसिपको फाइनल खेलमा भारत विरुद्ध नेपालले फराकिलो हार बेहोरेको छ। शनिबार भएको फाइनल खेलमा नेपाल भारतसँग 7-0 गोलको फराकिलो अन्तरले पराजित भएको हो। कोलकाता स्थित कल्याणीमा भएको पाँचौं संस्करणको उपाधि नेपालले रक्षा गर्न सकेन। सुरुवातमा घरेलु टोली भारतमाथि दबाव कायम गरे पनि नेपाल पहिलो हाफमै 3-0 गोलले पछि परेको थियो। त्यसपछि दोस्रो हाफमा थप 4 गोल गर्दै भारतले तेस्रो पटक च्याम्पियनसिपको उपाधि जित्न सफल भएको हो। भारतलाई उपाधि दिलाउन सिद्धार्थ नोङमिकापमले ह्याट्रिक गोल गरे। त्यस्तै महेसन सिंह, अमनदीप माकेश, शिवजित सिंह, हिमांश जंग्राले समान 1-1 गोल गरेका थिए। यसअघि भारत सन् 2013 र 2017मा प्रतियोगिताको उपाधि जित्न सफल भएको थियो। यता नेपाल दुवै संस्करणमा भारतसँगै पराजित भएको थियो। विश्व नम्बर 1 खेलाडी नोभाक जोकोभिच युएस ओपन टेनिसको चौथो चरणमा प्रवेश गरेका छन्। न्युयोर्कको फ्लसिङ मिडोजमा शनिबार भएको खेलमा सर्बियन खेलाडी जोकोभिचले अमेरिकाका डेनिस कुडलालाई पराजित गर्दै चौथो चरणमा प्रवेश गरेका हुन्। 3 पटक च्याम्पियन बनिसकेका जोकोभिचले डेनिसलाई 6-3, 6-4 र 6-2 को सेटमा पराजित गरेका थिए। त्यस्तै आजै भएको पुरुषतर्फको अर्को खेलमा तेस्रो वरीयताका स्विस स्टार रोजर फेडररले अन्तिम सोह्रको यात्रा तय गरेका छन्। जापानका केही निशिकोरी भने तेस्रो चरणबाट बाहिरिएका छन्। इङ्ग्लिस क्लब आर्सनलका defender Nacho Monreal Spanish club Real सोसिडाडमा आबद्ध भएका छन्। गत 6 सिजन आर्सनलबाट खेलेका नाचोलाई सोसिडाडले 2 वर्षका लागि क्लबमा भित्राएको जनाइएको छ। सम्झौता अनुसार स्पेनिस डिफेन्डर नाचो आगामी 2021 जुन 30 सम्म सोसिडाडमा रहनेछन्। उनी सोसिडाडमा आबद्ध भए पनि सम्झौता रकमबारे केही खुलाइएको छैन। 33 वर्षीय नाचोले आर्सनलबाट गत सिजनका प्रिमियर लिगमा 3 खेलमा खेलेका थिए। सन् 2013मा इङ्ग्लिस क्लब प्रवेश गरेका नाचोले आर्सनलबाट 250 खेलमा 10 गोल गरेका थिए। उनले आर्सनलबाट एफए कप र कम्युनिटी सिल्डको उपाधि समेत जितेका थिए।